नमस्कार दर्शकवृन्द, म बबिता मादेन, यहाँहरू हेर्नुहुँदैछ आउटलुक दार्जिलिङ। दर्शकवृन्द, चलचित्र धमिलो पहाड दार्जिलिङबाट निर्माण भएको चलचित्र अथवा यसो भनौँ भारतबाट निर्माण भएको चलचित्र, जसले लगातार चौथो हप्तामा प्रवेश गरेर चलचित्र धमिलो पहाडले आफैमा एउटा रेकर्ड कायम गरिसकेको छ। आज हामी यसै चलचित्रको निर्माता सञ्जीव सार्कीज्यू र साथसाथै यसै चलचित्रको निर्देशक जोन राईज्यूसँग यसै चलचित्रबारे केही कुराकानी गर्न गइरहेका छौँ।
नमस्कार।
दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई यस कुराकानीमा र यहाँ दुईजनालाई पनि मैले एकमुष्टमा हार्दिक स्वागत जनाएँ।
हजुर, नमस्कार।
यसै त आज हेर्नु हो भने नेपाली चलचित्रहरू पनि बनिने क्रम अलिक तीव्र नै भइरहेको छ र हिन्दी चलचित्रहरू कुरा गर्नुपर्दाखेरि त प्रति हप्ता दुईवटा तिनवटा चलचित्र आज प्रदर्शनको लागि सिनेमा हलमा आइपुग्छ। हामीले देखिरहेका छौँ कुनै कुनै चलचित्र एक हप्ता अथवा दुई हप्तासम्म लागेर त्यो फिल्म हलबाट हटिन्छ। धमिलो पहाडले लगातार आज चौथो हप्तामा प्रवेश गरिसकेको छ। एज अ प्रड्युसर सञ्जीवज्यू के भन्न चाहनुहुन्छ?
हजुर। हाम्रो यो चलचित्र धमिलो पहाड चाहिँ चलचित्र मात्रै नभएर एउटा हाम्रो ऐतिहासिक भएको कारणले पनि हो होइन, किनभने अहिलेसम्म सायद भारतबाट मलाई लाग्छ कि बनिएको थिएन है, हाम्रो इतिहासलाई देखाइएको थिएन, किनभने यस्तो बुकहरू त धेरै नै कोरिएको छ है, धेरैवटा भाषामा पनि छ र यो फिल्म पर्दामा चाहिँ सायद पहिलोचोटि हो है। र यसरी नै हामीले आफ्नो हिस्ट्री देखाउनु पाउँदा हामी पनि एकदमै खुसी छौँ र दर्शकहरूले पनि एकदमै माया गरिरहनु भएको छ अहिले र एकदमै हाउसफुल चलिरहेको छ चौथो हप्ता भएर।
हजुर।
र फिल्म धेरै बनिन्छ अनि आउँछ जान्छ है, र धेरैलाई थाहा पनि हुँदैन। र मैले यो उहाँलाई पनि यो डाइरेक्टर साहबलाई मैले यो कुरा राखेको थिएँ सुरुमा कि फिल्महरू आउँछ जान्छ, थाहै हुँदैन कुन चाहिँ फिल्म लाग्यो होइन हलमा, थाहै हुँदैन हामीलाई।
हजुर। हो।
र यो कारणहरू के हो त भन्ने कुरो मैले पहिले नै मैले यो फिल्म धमिलो पहाड सुरु गर्दा नै मैले यो चिज हामीले चाहिँ एकदम भुल्नु हुँदैन, किनभने हाम्रो अहिले एकदमै सोसल मिडियाहरू एकदमै अहिले स्ट्रङ छ है, किनभने हामीले पहिला पहिला तपाईँको अब पत्रिकाहरू बेसी चल्थ्यो, अहिले सोसल मिडिया धेरै चल्छ है।
हजुर। हो।
र त्यसले गर्दाखेरि एकदमै हामीले प्रमोसन पनि राम्रो गर्नुपर्छ, हामी सानो ठाउँमा भएर पनि र प्रमोसन एकदम राम्रो दह्रो प्रकारले होइन गर्नुपर्छ र हामीले सब्जेक्ट राम्रो हुनुपर्छ मेन, र फिल्म मात्रै बनाएर हुँदैन होइन, किनभने अब दर्शकहरूसँग पुऱ्याउनुको लागि हामीले राम्रो पब्लिसिटी प्रमोसन गर्नुपर्ने हुन्छ है।
हजुर।
र यो चिजहरू हामीले अब सक्दो हामीले गरिरहेको छौँ है, र यसै गरेको हामीले एउटा आज त्यसको फल पनि पाइरहेको छौँ है, किनभने एकदमै हाउसफुल गइरहेको छ, हामीलाई पनि खुसी छ है, र दर्शकहरूले एकदमै सपोर्ट साथ दिइरहनु भएको छ है।
हो।
र अब चल्दैछ आज चौथो हप्ता है।
अच्छा। दर्शकहरू हेरेर चाहिँ सिनेमा घरदेखि बाहिर निस्किँदाखेरि फिल्मबारे राम्रो प्रतिक्रिया दिँदा अथवा प्रशंसा गर्दाखेरि चाहिँ प्रड्युसरलाई कस्तो लाग्दो रहेछ?
मैले चाहिँ सोचेको थिइनँ, किनभने यति धेरै एक्सपेक्ट राखेको थिइनँ मैले सुरुमा, किनभने अब सायद मेरो लागि यो पर्दामा पहिलोचोटि नै हो होइन ठुलो एउटा फिल्म बनाएको, किनभने सुरुमा त सानो सानो हामीले फिल्महरू बनाइरहन्थ्यो, 2016-17 बनाएको थियो।
हजुर। हजुर।
तर योमा चाहिँ अब एकदम हाम्रो दर्शकहरूलाई के भयो भने अब हुन त हामीले सुनेको मात्रै हो नि त, 86 86 भनेर सुनेको मात्रै हो है।
हो।
र मेरो बाबाहरूले कुरा गर्नुहुन्थ्यो 86मा यस्तो भएको थियो, हामी त्यसरी लुक्थ्यौँ, जङ्गलमा जान्थ्यौँ होइन भन्ने कुराहरू गर्नुहुन्थ्यो क्या। अन्त हामीलाई पनि अब हो कि होइन कथा भनेको के जस्तो लाग्थ्यो है। र अब उहाँले यो चिज मलाई 2023मा राख्नु हुँदाखेरि मलाई पनि अब 86 भन्ने कुरो चाहिँ एकदमै सुन्दै मात्रै आएको हो, देखाउनु पाउँदा एकदमै म पनि उहाँको उसबाट चाहिँ एकदम मलाई पनि अब इन्ट्रेस्ट भयो यो जग्गामा होइन गर्नुपर्छ भन्ने। र अब दर्शकहरू अहिले एकदमै हलबाट निस्किँदैछ, एकदम रुवाबासी नै भइरहेको छ है, आँखाभरि आँसु भइरहेको छ, किनभने अब त्यो झझल्कोहरू अहिले उहाँहरूलाई सम्झना आयो नि त, किनभने 86मा त उहाँ नै हुनुहुन्थ्यो नि त होइन।
हजुर। हजुर।
र उहाँहरू नै अहिले लगभग तपाईँको अहिलेको युवाहरूले भन्दा पनि 50+ जो हुनुहुन्छ होइन, उहाँहरूले एकदमै यो
हजुर। जो चाहिँ त्यस समयमा प्रत्यक्षदर्शी थियो त्यति बेलाको होइन?
थियो हुनुहुन्थ्यो होइन, र उहाँहरूले चाहिँ त्यो चिज भोगेको हो क्या।
हजुर।
र उहाँहरूले चाहिँ त्यो सबै उहाँहरूले चाहिँ आफ्नै आँखाले देखेको चिज आज फेरि पर्दामा आउँदाखेरि चाहिँ उहाँहरू एकदम भावुक भएर बाँचेको भइरहेको छ।
हजुर। त्यही समय बाँचेको जस्तो फेरि एकपल्ट भइरहेको छ है।
हजुर।
एउटा चलचित्र सफल हुनु र असफल हुनु पछि चाहिँ निर्देशकको ठुलो हात हुन्छ नि त होइन? यो अब 1986 को कहानी, गोर्खाल्यान्डको आन्दोलन मात्रै एउटा कहानी होइन, यो एउटा जिउँदो कहानी पनि हो, यो एउटा जीवन्त होइन घटना बोकेको कहानी हो। हुन त हजुरले योभन्दा अगाडि पनि चलचित्रहरूको निरीक्षण त गर्नै भएको थियो होला। धमिलो पहाडको निर्देशन गर्नु चाहिँ हजुरको लागि कति चुनौतीपूर्ण थियो?
बिल्कुल चुनौतीपूर्ण थियो होइन, किनभने सजिलो टपिक थिएन। अब पहिला जब मैले स्क्रिन प्ले लेख्न थालेँ, लेख्नु त लेख्दैछु, तर यसलाई कसरी चाहिँ पछि चित्रण गर्ने, किनभने नम्बर एक त हामी त्यो जमानामा पुग्नु पर्यो होइन। अब हामीले छ्यासीको कथा भन्दैछौँ भने सबथोक छ्यासी जस्तो देख्नु पऱ्यो नि त। नम्बर एक चुनौती त त्यो हो।
हजुर।
त्यस्तो गाउँ त्यस्तो ठाउँ पाउँछौँ कि हामी, भेटाउँछौँ कि? त्यो मात्रै नभएर मान्छेको लुक्सहरूदेखि लिएर हेयर स्टाइलहरूदेखि लिएर यो सबै अब एउटा चुनौतीपूर्ण त थियो नै थियो है। अनि कथा लेखिसकेर जब मैले हाम्रो प्रड्युसर साहबलाई अप्रोच गरेँ, खासमा दुईवटा स्क्रिप्ट लिएर चाहिँ उहाँलाई मैले अप्रोच गरेको थिएँ होइन र।
हजुर। अच्छा, अच्छा।
अब दुईवटा स्क्रिप्ट सुनाएँ मैले उहाँले, हामी 4 घन्टा 5 घन्टा त उहाँले स्क्रिप्ट सुन्नुभयो दुईवटा।
हजुर।
त्यहाँदेखि अन्त गएर उहाँले हामी बम्बा, त्यसलाई हाम्रो शीर्षक चाहिँ बमबहादुर थियो नि, बमबहादुर गरौँ गर्नुभयो।
जी, जी, बमबहादुर थियो, हजुर।
ठिक छ, अब बमबहादुर गरौँ। त्यसपछि हामीले चाहिँ पहिलादेखि नै यहाँ हाम्रो सौगत मल्लज्यूलाई चाहिँ सोचेको थियौँ है, किनभने त्यो बमबहादुरको क्यारेक्टरमा उहाँ बाहेक अरू कोही पनि फिट हुन सक्दैन भन्ने चाहिँ हामीले सोचिसकेको थियौँ।
सुरुमै हजुर।
अब एक त अब चुनौतीपूर्णै थियो कुरा होइन, सुरु गर्नु नै। त्यसमाथि हाम्रो सौगत सरले उहाँसित हामीले बातचित गर्दाखेरि मेरो त 2 वर्ष ब्याक टु ब्याक फिल्म छ, म तपाईँहरूलाई टाइम समय दिन सक्दिनँ। हामी त अचरङ्ग भयो, ला के कसो। अनि फेरि सेकेन्ड राउन्ड कुरा गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो म दसैँको अगाडि तपाईँलाई सिर्फ 10 दिन दिन सक्छौँ, 10 दिन दिन सक्छौँ।
अच्छा।
अन्त कहिलेदेखि भन्दाखेरि त हामीले हिसाब लगाएको त अबको 17 दिनदेखि उसो चाहिँ उहाँले हामीलाई 10 दिन दिनु सक्नुहुन्छ भन्नु। अब प्रि प्रडक्सन हाम्रो केही भएको छैन।
हजुर।
अब प्रि प्रडक्सन भन्ने काम त तपाईँको त महिनौ दिन लगाएर गर्नुपर्ने हो नि त, कुनै एउटा फिल्म सुटिङ गर्नु सुरु गर्नु अघि होइन।
हो। अच्छा।
तर 17 दिनमा चाहिँ जब मैले के बुझेँ भने the body is driven by the mind भन्छ नि, the body is driven होइन, सोचले नै हाम्रो शरीरलाई चाहिँ अघि होइन काममा लगाउँछ अरे नि त। ल अब हामीले गर्नै पर्ने 17 दिनभित्रमा भन्ने अब एउटा जोस आयो, एउटा प्रेसर पनि आयो।
हजुर, हजुर।
17 दिनमा हामीले के के गरेनौँ, सायद 17 दिन हामी सुतेनौँ पनि होला, रात दिन डिपार्टमेन्ट छुट्यायौँ, कास्टिङ 17 दिनभित्रैमा, 17 दिनभित्रैमा रेकी गऱ्यौँ, लोकेसन कतिवटा ठाउँ पुगेनौँ हामी।
अच्छा।
17 दिनभित्रमा हामी कैजाली पुग्यौँ, बिजनबारी पुग्यौँ,
कस्ट्युमहरूदेखि लिएर मुम्बईदेखि लिएर।
17 दिनभित्रमा हामी मुम्बई पुग्यौँ। केसहरू क्या, हेयर स्टाइलहरू, हेयर त्यो अर्डर दिएर बनाएको थियो।
हजुर, हजुर। अच्छा।
हाम्रो हरिले जुन चाहिँ केस लगाएको छ, अरू थुप्रैले अरू स्टाइलको केसहरू छ नि, त्यो सबै मुम्बईमा गएर अर्डर दिएर बनाएर ल्याएको र चुनौती त थियो, तर कसो कसो गरेर हामीले ह्यान्डल गऱ्यौँ, म्यानेज गऱ्यौँ।
हजुर। जी, जी। अच्छा। हजुर, त्यो ह्यान्डल गर्न सफल हुनुभयो।
हजुर
हजुरहरूले जति अब मेहनत गर्नुभयो नि, त्यसको मेहनतको प्रतिफलै हो आज दर्शकहरूले अत्यन्त रुचाइरहेको छ नि त होइन।
हजुर हजुर
अहिले धमिलो पहाड बजारमा आएपछि जब पनि 4-5 मानिसहरूको झुन्ड बनिन्छ नि, यो चलचित्रबारे चर्चा निक्लिहाल्छ क्या, व्यापक चर्चा छ। तर पनि सञ्जीवज्यू, कहीँ न कहीँ चलचित्रले हुन्छ नि एउटा युथहरूलाई, हामीले सिनेमा घरहरूमा हेर्दाखेरि एउटा एज ग्रुपको दर्शकहरू देखिरहेका छौँ, जुन चाहिँ चलचित्रले चाहिँ युथहरूलाई पनि एउटा मेसेज पनि थियो होइन, एउटा नलेज पनि थियो, धेरै कुरा बोकेको छ चलचित्रले डेफिनेटली, तर युथहरूलाई चाहिँ अलिकति तान्न चुकेको हो कि जस्तो लागिरहेको छ नि, के भन्नुहुन्छ?
हजुर। देखिन्छ, देखिन्छ। हजुर, हजुर। युथहरूले म चाहिँ अब भन्छु है, किनभने अब कोही कोही मिडियामा म देखिरहेको छु है, म कुनै कुनै हलमा पनि जान्छु, त्यति बेला धेरै जस्तो चाहिँ अब 50+ जो हुनुहुन्छ उहाँहरूलाई नै म देख्छु है। युथहरू अलिक कम्तीमा मात्रामा देखिँदैछ है, किनभने हिन्दी मुभी, अरू बलिउड ड्रामा यस्तो मुभीहरूमा प्रायः युथहरू नै हुन्छ। किनभने अहिले तपाईँको थिएटरहरूमा जाँदाखेरि सायद मैले कहिल्यै नदेखेको, मलाई थाहा पनि छैन होइन, किनभने म हलमा धेरैचोटि पिक्चर हेर्न जान्छु होइन, मुभी हेर्न जान्छु। तर 80 वर्ष 90 वर्ष पुगेको जो हाम्रो बाजे बोजू हुनुहुन्छ, उहाँ पनि उहाँलाई एकदम दुई हातले समातेर लिएर एउटा थिएटरमा उहाँले देख्नु पाउनुहुन्छ नि त, जबकि उहाँहरू थिएटरमा आउनुहुन्न कहिले पनि होइन, र आउनु भएको थियो थिएन होइन, तर पनि उहाँहरू आज आएर एउटा हाम्रो लागि सपोर्ट पनि हो र उहाँहरू आउनु हुँदैछ।
हजुर, हजुर।
तर आज युथहरू चाहिँ एकदमै कम्ती देखिँदैछ। अब खासमा चाहिँ युथहरूले पनि हेर्नुपर्ने हो, किनकि हाम्रो पुर्खाहरूले बाजे बोजूहरूले जो अहिले आएर हेर्नुहुन्छ, उहाँले त लाइफ हेरेको हो नि त, उहाँले देखिसक्नु भएको छ, तर पनि उहाँहरूले हेर्नुहुन्छ है त।
हो।
हामीले त त्यो टाइममा त लडेको नि हौ, हामी त परेको नि, हामी यस्तो भएको उस्तो भएको भनेर उहाँहरूले आज फेरि हेर्नु आउनुहुन्छ। तर युथहरूलाई पनि म यहाँबाट एकदम रिक्वेस्ट गर्छु है, किनभने तपाईँहरूले एकदम हेर्नुपर्छ, किनभने यो तपाईँहरूले हेरेन भने कसले हेर्छ, किन बुझ्नुपर्छ नि त हाम्रो कथा के भएको थियो 86मा, 86 86 भनेर मात्रै होइन नि त, किनभने हाम्रो पुर्खाहरूले कसरी भोगेको त्यो टाइममा होइन, कस्तो दुःख पाएको थियो भन्ने कुरोहरू हामीले त्यहाँ देखाएको छौँ, दर्शाएको छौँ होइन। र युथहरूले अब एकदमै अहिले धेरै कम्ती मात्रामा देख्दैछु है, तर अब उहाँहरू आउनुहुँदैछ बिस्तारै है, र हेर्नुहुन्छ भन्ने एकदम आशा पनि राखेको छु। तर युथहरूले चाहिँ एकदमै जान्नु बुझ्नु जरुरी छ यो खासमा।
जोनज्यू, पहिला यो चलचित्रको अब फिल्म बमबहादुर थियो होइन, सबैलाई थाहा भएकै कुरा हो।
हजुर हजुर हजुर
यो बिचमा धेरैवटा परिस्थितिसँग यहाँहरू पनि अब जुझ्नुभयो, त्यो परिस्थितिलाई जितेर यहाँहरू अगाडि आएर यसरी दर्शक समक्ष धमिलो पहाड ल्याउन सफल हुनुभयो।
छ छ छ।
हजुर हजुर।
पहिलाको बमबहादुर, त्यसपछि अहिले आएर धमिलो पहाड, यो नामले चलचित्रको सफलता असफलतामा केही भूमिका खेलेको हुन्छ होला?
त्यो चाहिँ हामी भन्न सक्दैनौँ। किन कविताज्यू, किनभने जब हामीले बमबहादुरको प्रचार प्रसार गर्दै थियौँ पोहोर साल, हामीले उत्तिकै राम्रो रेस्पोन्स त पाएको थियौँ, पाएकै हौँ।
पाएको पाएको।
हो,
झन् कतिले त भन्छ तपाईँहरूको त बमबहादुर के पो
किनभने आज पनि क्या बमबहादुर भन्दाखेरि चाहिँ अर्कै खालको फिलिङ आउने दर्शकहरू बताइरहेका हुन्छन् क्या त।
नै हो। हजुर हजुर हजुर। र अब हामीले पनि आफ्नो तर्फबाट कोसिस गऱ्यौँ प्रचार प्रसारमा होइन, अनि कसो कसो गरेर यो पनि राम्रो प्रकारले भयो भनौँ न प्रचार प्रसार, नत्र त हामीले त्यत्रो दर्शकहरू पाउँदैन थियौँ नि त है।
अच्छा, हजुर हजुर, हो,
अनि नामले त त्यति फरक गरेन होला,
अच्छा अच्छा
तर कसो कसो भएर राम्रो भएर जाँदैछ।
अच्छा अच्छा। दर्शकहरूलाई म बताउन चाहन्छु कि धमिलो पहाड चाहिँ त्यसै चलचित्र यो सिनेमा घरमा आइपुगेको होइन। यो अवधिभरि निर्माता र निर्देशकले धेरै पापड बेल्नु पनि परेको थियो होइन।
त्यही त, धेरै धेरै धेरै।
आज मैले अब यहाँहरूले गर्नुभएको त्यो पर्दा पछाडिको जुन चाहिँ मेहनत छ नि दर्शकहरू समक्ष बताइन भने सायद यो बात मार्दै गरेको अलिकति अधुरो हुन्छ कि जस्तो लाग्यो।
हजुर हजुर हजुर।
त्यो मुस्किल समयमा यहाँहरूले ह्यान्डल गरेको केही कुराहरूलाई छोटोमा दर्शकहरू समक्ष राखिदिनुहोस् भनी म सजीवज्यूलाई भन्न चाहन्छु।
यस्तो हो, हुन त निकै हामीलाई कठिनै पऱ्यो है, किनभने हामीले यहाँसम्म लिएर आउनको लागि है, किनभने यति सजिलो थिएन। देख्दा र हामीले देखेको र सुनेको र गरेकोमा धेरै फरक पाइन्छ है। र किन हामी चाहिँ यस्तो भएको थियो, एक सालसम्म चाहिँ तपाईँको अब हामीले बमबहादुरकै पछि हामी कुदिरहेको हो नि त होइन। र बमबहादुर हामीले जब 2024को 20 तारिक डिसेम्बर त हामीले रिलिज गर्ने हामीले घोषणा गरेर पनि हामीले प्रचार प्रसार पनि गरिसकेको हो नि त। तर हामीले त्यति बेला सबै भइसकेर अब थिएटरहरूमा सबै कुरो भइसकेको, तर अब सिबिएफसीले हाम्रो सर्टिफिकेट दिनमा रोक लगायो। अनि हामीले त्यति बेला त हामी त अब यस्तो भयो कि है, अब कुनै उनी शब्दै छैन क्या अब, किनभने एक हप्ता मात्रै पछि थियो है, रिलिज डेट भइसकेको थियो।
हजुर।
र हामीले धेरै कोसिस गऱ्यौँ, त्यसपछि हामी मुम्बई गयौँ होइन। झन्डै 7 महिना त हामीले कुनै यसको रिजल्ट पाएनौँ। हामीले धेरै मेल गऱ्यौँ, आरटिआई गऱ्यौँ होइन। त्यसपछि तपाईँको फोन कल त कति कति, म 7-8 पल्टचोटि त मुम्बई नै गएँ होइन। र पछि उहाँलाई पनि मैले लगेर गएँ। तर 7 महिना पनि हामीले केही नपाउँदाखेरि चाहिँ सिबिएफसीले हामीलाई रिपोर्टै दिनु भएन। हामीले सोध्यौँ गएर, तर उहाँहरूले हामीलाई खबर पाउनुहुन्छ मात्रै भन्नु नि। अनि के कारणले हो भन्दाखेरि आरटिआई पनि गरेँ, त्यसमा पनि हामीलाई कुनै रिप्लाई दिनु भएन होइन।
अच्छा।
त्यसपछि हामी आयो जायो यस्तो चलिरहेको थियो है। र पछि 7 महिना 8 महिनापछि चाहिँ उहाँहरूले एउटा बमबहादुर तपाईँहरूको स्क्रिनिङ चल्दैछ र तपाईँहरू तत्काल आउनुहोस् भोलि भनेर भन्नुभयो। र रातारात हामी यहाँबाट गयौँ, रातारात तपाईँको, किनभने अब हाम्रो यहाँ सिलगढी त भर्खरै अब बागडोग्रा इन्टरनेसनल एयरपोर्ट त होइन, यो डोमेस्टिक होइन, इन्टरनेसनल एयरपोर्ट त बनिँदैछ होइन।
अच्छा।
तर हामी यहाँबाट फ्लाइटहरू पनि नपाउने, अब ट्रेनमा त पुग्ने कुरा होइन। तर हामी यहाँबाट दिल्ली भएर त्यहाँदेखि रातारात हामी मुम्बई पुग्यौँ। अनि मुम्बई पुगेपछि उहाँहरूले भोलिपल्ट 9 बजी टक्कै हामी पुग्यौँ। अनि स्क्रिनिङ भयो, फेरि रिजेक्ट गर्नुभयो होइन, रिजेक्ट भयो।
अच्छा अच्छा।
त्यहाँदेखि फेरि हामीले फर्क्यौँ है। र पछि गएर फेरि उहाँहरूसँग हामी फेरि रिक्वेस्ट गऱ्यौँ, किन हामी त यत्रो लगनी लगाएको फिल्म हो, हामी त रिजनल फिल्म एउटा सानो जग्गाबाट बनाएको होइन। र धेरै लान्छनाहरू पनि आयो यसमा, धेरै कुराहरू छ है, किनभने हामीले कतिवटा कुरा भनि पनि सकेको छौँ।
अच्छा अच्छा।
किनभने हामीले यो हामीलाई फिल्म कसरी हुन्छ, हाम्रो यो इतिहासलाई हामीले दर्शाउनु पर्छै पर्छ, हामी जसरी भए पनि लड्नै पर्छ होइन भनेर मैले उहाँलाई पनि भने, हामी जहिले हुन्छ बरु हामी मुम्बई बसेर भए पनि हामी यो गर्नै पर्छ भन्ने भयो। धेरैलाई हामीले मुम्बई कुना काप्चा गाउँ त्यो सब ठाउँमा हामीले यो विषय ल्याएर कसरी चाहिँ हामीले पाउन सक्छौँ, के हो भन्ने कुराहरू राख्यौँ। र पछि उहाँहरूले अब त्यही हो, हामीलाई अब सायद कतिवटा कुरोहरू उहाँहरूले बुझेन कि या हामीले बुझाउनु नसकेको, हामीले उहाँहरूलाई बुझायौँ हामी इन्डियन हो, हामी नेपाली हो होइन, हामी भारतीय नेपाली हो, गोर्खाली हो भनेर उहाँहरूलाई हामी यो कुरोहरू पनि बतायौँ।
हजुर। अच्छा, अच्छा।
तर उहाँहरूले एकदमै एक्सेप्ट गर्नु भएन त्यो कुरोलाई है।
हजुर।
र हामीले पछि गएर फेरि कतिवटा कुरोहरू टाइटलहरू चेन्ज गर्नुपर्ने भयो है।
टाइटल चेन्ज
हजुर, हजुर।
र टाइटल चेन्ज गरेर कतिवटा हामीले ब्यालेन्स गर्नु पऱ्यो, रिसुटहरू पनि गऱ्यो होइन। अनि त्यसपछि हामीले अब धोका त धेरै पायो हामीले, किनभने हामी यसरी मुम्बईमा गएर अब कसरी बस्यो होला भन्ने कुरो त हामीलाई थाहा छ नि त होइन।
हजुर, हजुर।
रात दिन रात दिन अफिसमा डेली जानुपर्ने, कुनै रेस्पोन्स छैन, एभ्री बिहान जाने। अनि दिनमा हामी दुईजना गएर यसरी सोफामा ढुकिबस्थ्यौँ बिहानदेखि बेलुकैसम्म तपाईँको दिनमा 6 घन्टा 7 घन्टा एउटा सोफामा बस्ने, केही खानु सानु छैन, किनभने हामी गयो भने फेरि अफिसमा बोलाइ पाल्नुहुन्छ कि भनेर हामी फेरि त्यही फिक्स हामी 7 घन्टा 8 घन्टा बस्थ्यौँ।
हजुर, हजुर। हजुर। हजुर,
वासरुम जानु पनि सोच्नुपर्ने थियो, त्यस्तोहरू पनि भयो होइन।
हजुर।
तर किनभने अब वासरुम गयो भने एकछिन 5 मिनट त लागिहाल्छ, आउँदा भरे बोलायो भने हाम्रो टर्न काटिन्छ कि भन्ने त्योहरू पनि भयो।
हजुर, हजुर।
र त्यसरी लड्दै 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 र पनि हामीले बमबहादुरबाट धमिलो पहाड चाहिँ एकदम ठुलो।
हजुर। हो, धेरै धेरै कठिन लडाइँ त लडी नै सक्नुभएको है, लडेर आउनुभएको
हजुर हजुर,
म त त्यसको अर्को कथा पनि लेख्नु भन्दैछु हाम्रो दुईजनाको त्यो सङ्घर्ष
वास्तवमा। हजुर। हजुर, सायद हजुर अर्को फिल्म पनि बनिनु सक्नुहुन्छ, बनिनु सक्छ क्या यो।
हामी यतिसम्म पनि पुगेको थियो।
एकदम पक्कै सक्छ।
हजुरहरूले जुन चाहिँ भोग्नु भयो नि बमबहादुर बनाउनुको पछाडि होइन, यसलाई पर्दासम्म ल्याउनु, यसलाई दर्शकहरू समक्ष ल्याउनु को बिचमा जति पनि यहाँहरूले लडाइँ लड्नुभयो, सायदै अर्को एउटा
हजुर हो हजुर,
हामी उसमा पनि पुगेको थियो।
चलचित्र पनि बनिन सक्छ।
हामी अन्तमा दुईजना चाहिँ अब एकदम सुटकेसहरू बोकेर सबै लिएर गएको।
हजुर।
45 डेज चाहिँ ननस्टप बसेको नि त हामी मुम्बईमा।
हजुर, हजुर।
अनि उहाँलाई मैले भने बरु अनसनै बसौँ भन्ने पनि पुगेको थियौँ हामी, बरु मुम्बईमा बसौँ अनसन बसौँ होइन, बरु
अच्छा, अच्छा।
सिबिएफसीको अगाडि गेटमै बस्यो।
हजुर, हजुर, हजुर।
अगाडि बसौँ बरु भनेर हामी त्योसम्म पनि पुगेको थियौँ अन्तमा।
अच्छा, वास्तवमा आपत्ति चाहिँ सेन्सरलाई चाहिँ कता भएको, नाममा भएको अथवा फिल्मभित्रको कुनै कथाले भएको, के कुरामा चाहिँ अब सेन्सर बोर्डलाई चाहिँ बमबहादुरमाथि चाहिँ आपत्ति भएको?
उनीहरूलाई चाहिँ यस्तो रहेछ हौ, तपाईँको पछिबाट बुझ्दै जाँदाखेरि चाहिँ उनीहरूको मिसअन्डरस्ट्यान्डिङ चाहिँ के रहेछ भने त्यो रिभाइजिङ कमिटीमा स्क्रिनिङ हुँदाखेरि हामीले चाल पायौँ कि उनीहरूको विचार चाहिँ के रहेछ भने हामीहरू चाहिँ इन्डियन्स होइनौँ, त्यस्तो प्रश्न गऱ्यो नि त हामीलाई।
हजुर। हजुर। अच्छा, अच्छा। अच्छा।
त्यो हेरिसकेर तपाईँहरू कहाँको हुनुहुन्छ? हो हो, यो नेपालको फिल्म बनाएर चाहिँ तपाईँले यहाँ सेन्सर ल्याउनु हुँदैछ होइन, हामी त दार्जिलिङको हौँ, हामी त इन्डियन्स हौँ, यो त इन्डियन प्रोडक्सन हो, इन्डियन ब्यानरमा बनेको पिक्चर हो भन्दाखेरि मात्रै उनीहरूलाई त्यो क्लियर भयो।
अच्छा, अच्छा।
अन्त यतिसम्म पनि सोध्यो, खै तपाईँहरूको फिल्ममा यो बार बार मैले मिडियामा भन्दैछु, यो सोधेकै चिज हो, अन्त इन्डियन फिल्म हो भने कि तपाईँको त्यो केही पनि देख्दैन त्यो इन्डिया भनेर, कतै इन्डिया लेखेको, भारत भारत लेखेको बोलेको,
अच्छा, अच्छा।
अनि एउटा अर्को पनि हो खासमा, अर्को चाहिँ के हो भने हाम्रो फिल्म बोर्ड अब हाम्रो भारतमा यस्तै छ है, किनभने अब धेरै कलाकारहरू भए पनि अब आफ्नो ठाउँ बसाउन सकेको छैन होइन।
त्यस्ता प्रश्न गर्यो। त्यो चाहिँ
किनभने अब हाम्रो त्यो जग्गामा क्षेत्रमा है, किनभने हाम्रो सिबिएफसीमा कुनै हाम्रो नेपाली भाषा बुझ्ने व्यक्ति कोही हुनुहुन्थेन र उहाँहरूले सायद फिल्म हेरेर बुझ्नु भएन कि त्यो पनि एउटा हामीले शङ्का गऱ्यौँ है।
अच्छा, अच्छा।
किनभने अब त्यो पनि हामीलाई लाग्यो, किनभने उहाँहरूले 10जना 12जना बसेर हेर्नुहुन्थ्यो होइन,
त्यो पनि हो,
हजुर।
तर अब 2 घन्टा फिल्म हेरिसक्यो, तर अब के बुझ्नुहुन्थ्यो थाहा भएन। तर अब नेपाली भाषा उहाँले अब हेरेर अब उहाँलाई चाहिँ लाग्यो कि यिनीहरू नेपालको भन्ने चाहिँ भयो क्या।
अच्छा, अच्छा।
तिमीहरूले चाहिँ अब एउटा स्टेटमा आएको या कन्ट्रीमा आएको कुराहरू पनि उठाएको थियो है, र त्यो पनि हामीले उहाँहरूलाई क्लियर गऱ्यौँ।
सञ्जीवजी, अब दार्जिलिङ, कालिम्पोङ, सिलगढीमा त अब सफलतापूर्वक नै अब चलि नै रहेको छ अहिले पनि।
हजुर, चलिरहेको छ।
यो फिल्मलाई भारतको अन्य कुन कुन सहरमा लाने योजना छ आगामी दिनहरूमा?
यस्तो छ, हुन चाहिँ अब हाम्रो दुईजनाको हामीले हाम्रो टिमसँग सबै सल्लाह अनुसार चाहिँ हामीले चाहिँ जस्तै दिल्ली, बम्बई होइन, कलकत्ता, अरू आसामहरू भयो होइन, सबै ठाउँमा बिस्तारै बिस्तारै गर्ने भएको थियो।
हजुर।
तर कतिवटा कुराले गर्दा हाम्रो डिस्ट्रिब्युटरसँग कतिवटा नमिल्दा चाहिँ सबै अन्य हामीले थिएटरहरूमा चलाइसकेको छौँ अहिले, र अहिले हाम्रो आसामहरूमा लागिरहेको छ है।
हजुर, हजुर। अच्छा, अच्छा।
र अब हाम्रो विचारै के छ भने हाम्रो सबै भारतभरि मात्रै नभएर अन्य देशहरूमा पनि हाम्रो बाहिर पनि हुन्छ होइन, गोर्खाहरू बस्छ र उहाँले हाम्रो सबैले एउटा इतिहास बुझ्नु र अनि जान्नु एकदमै जरुरी छ भन्ने मलाई लाग्छ है।
हजुर, भारतदेखि बाहिर पनि जहाँ जहाँ गोर्खाहरू बस्छन्। हजुर।
र यसरी नै हामीले पनि सुरु गरेको है।
हजुर।
र अब हामीले अन्य देशहरूमा पनि हाम्रो कुरा भइरहेछ अहिले, जस्तै अब इजरायलहरू भयो होइन, दुबई भयो, अनि सिङ्गापुर भयो, हङकङ भयो होइन, यसरी धेरै अन्य देशहरूमा कुरा भइरहेछ।
हजुर।
र भारतभरि त अब हामीले कोसिस गरिरहेकै छौँ है, र हामीले
अच्छा।
हामी अझै कोसिस गर्छौँ,
अझै कोसिसमै हुनुहुन्छ।
कोसिस गर्दैछौँ।
किनभने अलिकति प्रचार प्रसार पनि इम्पोर्टेन्ट हो।
हजुर। हो, त्यो त धेरै महत्त्वपूर्ण कुरा हो।
हजुर हजुर।
अब जस्तै हामीले यहाँ राम्रोसित प्रचार प्रसार गऱ्यौँ र यहाँ अब राम्रोसित मानिस समक्ष पुग्नु सक्यो।
हजुर।
अब कतिपय ठाउँ उहाँले भन्नुभएको जस्तो त्यो अलिकति हामी हडबडीमा गरिपठायौँ। अब त्यो हामीले फोकस गरेर अब मानिलिउँ आसाममा गर्ने भए हामी आसाममा एक भिजिट गऱ्यौँ होइन, त्यसपछि हामी फर्केर आयौँ र दुईवटा हलमा हालेको थियौँ, त्यो एउटामा अलिक राम्रो चल्दैछ, एउटामा राम्रो चल्दैन, किन त्यो पुगेको छैन।
हजुर हजुर हजुर।
आसाम त अब ठुलो छ जियोग्राफिकली, सब छरिएर बसेको छ।
हो, हजुर।
अन्त आसाममा हामी अब स्ट्राटेजिकली एउटा एउटा एरियालाई फोकस गरेर पहिला त्यहाँ अलिकति प्रचार प्रसार, त्यसपछि त्यहाँको हलहरूमा देखाउँछौँ, त्यो गर्दै गर्दै जाने चाहिँ छौँ।
हजुर। हलदेखि निस्किने दर्शकहरूले चाहिँ के पनि अपेक्षा राखेका छन् भने धमिलो पहाडको चाहिँ सेकेन्ड पार्ट पनि बनिनुपर्छ भनेर कति दर्शकहरूले रुचाइरहेका छन्, चाहिरहेका छन्। के हजुरले दोस्रो भागको लागि पनि स्क्रिप्ट आउने दिनमा लेख्ने भनेर सोच्नु भएको छ जोनज्यू?
सोचेको छैन त्यसै त के पो अगुलुले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ डराउँछ भनेको जस्तो भइरहेको छौँ हामीहरू भने फेरि के हो कसो हुने हो।
हजुर। हजुर हजुर
तर अब दर्शकको प्रतिक्रियाहरू राम्रो हो, अब समय आएपछि समयले
हजुर। समय आएपछि सायद होइन।
समय बेला पनि
हजुर हजुर, यदि दर्शकले रुचाएका छन् भने।
बताउँछ यो कुरा त है। हजुर हजुर हजुर।
अनि एउटा कुरा चाहिँ अहिले घडी के हुँदैछ भनेदेखि अब दार्जिलिङबाट चलचित्रहरू अब फटाकफुटुक त बनि नै रहेको छ होइन, पहिलाको तुलनामा अहिले निकै तीव्रता आएको छ त्यो।
थोडा बनिँदैछ, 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 आएको छ,
तर हलहरूमा चाहिँ नेपालको सिनेमाहरू पनि त्यति नै यहाँको सिनेमा हलहरूमा चलिरहेको छ।
चलिरहेको छ।
यसले चाहिँ नेपालको सिनेमाहरू यहाँका हलहरूमा चल्नुले चाहिँ के यहीँ निर्माण भएको चलचित्रलाई अलिक इफेक्ट पारेको हो?
यस्तो हो, मलाई लाग्छ पार्छ जस्तो लाग्दैन, किनभने हिन्दी फिल्म पनि धेरै आइरहेको छ है, र नेपाली चलचित्रमा आइरहेको छ।
हजुर।
किन यो हाम्रो अलग्गै सब्जेक्ट भएको कारणले गर्दा नि मलाई चाहिँ पार्छ जस्तो लाग्दैन हो।
अच्छा।
र किनभने हामीले दर्शकहरू अब अहिले देखिरहनु भएको छ है, र हलमा एकदम खचाखचै नै चलिरहेको छ होइन, र त्यो देख्दा चाहिँ मलाई चाहिँ पार्छ जस्तो लाग्दैन।
भइरहेको छ।
तर यति चाहिँ हो, हाम्रै क्षेत्रमा बनेको नेपाली चलचित्रहरू है, किनभने अहिले हामी भित्रैमा हाम्रो मतलब मेलमिलाप राम्रो छैन क्या, किनभने हाम्रो नै तानातान खुट्टा तानातान भएको म देख्छु है। किनभने यो चिज चाहिँ सबैले बुझ्नु र जान्नु चाहिँ जरुरी छ है, किनभने फिल्म बनाउनु अनि देखाउनुमा धेरै फरक छ है। किनभने बनाउनु त बनाइहालिन्छ केही छैन, तर देखाउनु अझै धेरै साह्रो हो।
हजुर हजुर।
र त्यसले गर्दाखेरि चाहिँ म चाहिँ यो चाहिँ सबैलाई यही भन्छु, मैले जुन फिल्म बनाएँ अब मलाई थाहा छ नि है, देखाउनुको लागि कति गाह्रो भइरहेछ है, र त्यसमा चाहिँ एकअर्कालाई सपोर्ट चाहिँ हुनुपर्छ।
हो। अच्छा।
किनभने म डुब्नु भनेको डाइरेक्टर हो, डाइरेक्टर डुब्नु भनेको तपाईँको कलाकार हो, र यसमा त सबै बाँचेन, सबै मरिन्छ होइन। र म प्रड्युसरलाई मात्रै यो ऊ भयो भन्ने कुरो आउँदैन, यसमा सबै कलाकारहरूदेखि लिएर सबैलाई नै यो मतलब यसले तपाईँको प्रब्लम हुनसक्छ भन्ने कुरो मलाई लाग्छ है। र म अन्य जति पनि फिल्महरू बनिन्छ उहाँहरूलाई पनि यही भन्छु कि बरु एकअर्कामा सपोर्ट गरेर बरु अगाडि बढौँ होइन, किनभने बलिउड हलिउडहरू पनि फिल्महरू बनिन्छ, तर उनीहरूको एकअर्कामा यो बातचित भएर उनीहरूले एउटा डेट तोकेको हुन्छ है, किनभने यो डेटमा चाहिँ म चलाउँछु भइसकेको।
हो हो। यद्यपि उहाँहरू त अब स्थापित भइसकेको इन्डस्ट्री हो नि त, होइन?
यो चिजहरू हामीले सिक्नुपर्छ नि त होइन, हामीले सिक्नु, हामी त अहिले एकदम अब भनौँ भने फिल्म लाइनमा अब कलाकार त यति बिना छ, तर आफ्नो ठाउँ छैन, जग्गा छैन, बाहिर जानुपर्ने हुन्छ है।
हजुर। हो।
र आफ्नै क्षेत्रमा कलाकार यति धेरै हुँदा आफ्नै क्षेत्रमा हामीले यति भारतमा तपाईँको हामी 1.5 करोड हाम्रो नेपाली जनसङ्ख्याहरू हुनुहुन्छ होइन, र अन्य देशहरूमा पनि छ यसरी। र त्यसले गर्दाखेरि चाहिँ हामीले राम्रोसँगले गऱ्यो भने चाहिँ हामी अरू अन्य कुनै जानु पर्दैन। र त्यसले गर्दाखेरि चाहिँ म सबैलाई यो भन्छु, बरु एकअर्का सपोर्ट गरौँ, र मलाई पर्दा सपोर्ट गर्नुहोस्, तपाईँलाई पर्दा म सपोर्ट गर्छु भन्ने प्रकारले एउटा होइन, सब एउटै हो हाम्रो भारतीय नेपाली फिल्म हो भन्ने प्रकारले चाहिँ सबैले एउटा सपोर्टको हिसाबले गऱ्यो भने चाहिँ हाम्रो भारतीय फिल्म चाहिँ अझै उच्च
हजुर। हो
अब इन्डस्ट्रीको हामी कुरा गरिबस्छौँ, हाम्रो इन्डस्ट्री नै छैन,
हो।
छैन, छैन
इन्डस्ट्री नै छैन, इन्डस्ट्री कुरा त ठिकै हो, तर इन्डस्ट्री हुनुको लागि पनि आखिर तपाईँ र मै मिलेर बनाउनु पऱ्यो नि त।
मिलेर बनाउनु पर्ने हो नि त त्यो त, होइन?
त्यो खालि गुनासो गर्दै बसेर त भएन है।
हजुर। ओहो।
अब इन्डस्ट्री मानिलिउँ यो अहिले हाम्रो धमिलो पहाड चलचित्र चल्दैछ, अब यो चल्दाखेरि तपाईँहरू सबैजना आएर हेरिदिनु हुँदैछ, सपोर्ट गर्नु होइन गर्नुहुँदैछ, त्यसले हामीले होइन हामीले ऊर्जा पाउँछौँ, आहा चल्दो रहेछ, हुँदो रहेछ, तब त हामी अर्को फिल्म बनाउने आँट गर्छौँ।
ऊर्जा भइरहेको छ। हजुर।
होइन,
अब नम्बर 1 चाहिँ यहाँ के छ भने जस्तै आजको दिन हाम्रो युवा भाइ बहिनीहरू आएको छैन, किनभने हामीलाई यस्तो आदत भइसकेको छ कि छ्या नेपाली पिक्चर, उनीहरू कोरियन ड्रामा हेर्नु रुचाउँछ, प्रेफरेन्स दिन्छ कोरियन ड्रामालाई, कोरियन मुभिजहरूलाई या अरू बलिउड हलिउडको मुभिजहरूलाई है।
हो हो, एकदमै हो,
तर आफ्नै जगतमा बनेको प्रडक्टलाई चाहिँ उनीहरूले अलिकति भए पनि नजर अन्दाज गर्छ। अब हुनसक्छ फेरि अर्को नम्बर 2 कारण कि हामीले भनेको जस्तो प्रडक्ट बनाएर दिन सकेको छैनौँ
छैन,
हजुर।
है। एक त सामान पनि त राम्रो बनाउनु पऱ्यो हामीले है।
हो हो।
अनि अब मलाई चाहिँ कस्तो लाग्छ भने यो चाहिँ हामी सबैजना मिलेर, हामी कलाकार, हामी फिल्म मेकर्स र दर्शकको बिच एउटा त्यो एउटा राम्रो एउटा केमिस्ट्री बन्नुपर्छ। साँच्चै दर्शकले चाहे यसरी, अब हाम्रो दर्शकले मात्र होइन, हाम्रो जगतको मानिसले चाहे हाम्रो फिल्म इन्डस्ट्री हुनुपर्छ, फिल्म इन्डस्ट्री हामीले सपोर्ट गर्नैपर्छ, आएर हेरिदिनुपर्छ।
हो।
त्यहाँदेखि बिस्तारै बिस्तारै त त्यो इन्डस्ट्री सेटअप हुँदै जान्छ। मैले एउटा अर्को इन्टरभ्यूमा पनि मैले भनेको थिएँ, जस्तै कोरियन फिल्म इन्डस्ट्री हेर्नुहोस्, अर्ली 90सम्म त केही थिएन नि त।
छैन,
कोरियन फिल्म इन्डस्ट्री त सानो हाम्रो जस्तै थियो, मान्छेलाई थाहा पनि थिएन कोरियन फिल्म्स बनिन्छ, कोरियन ड्रामास।
हजुर।
तर कोरियन सरकारले घोषणा गरेको हो, त्यो भिडियो मैले हेरेको हो, त्यो आर्टिकल पढेको, उनीहरूले एउटा सर्टन बजेट पनि छुट्याएको फिल्म इन्डस्ट्री।
अच्छा, अच्छा। हजुर। हजुर, हजुर।
अब उसो हामी हाम्रो फिल्म इन्डस्ट्रीलाई फोकस गर्छौँ, हामी बढाउँछौँ यसलाई। त्यहाँदेखि उसो चाहिँ बिस्तारै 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 आज हेर्नुहोस् त Korean film industry, movie industry कसले चिन्दैन, विश्वभरि
हो, विश्वमा, हजुर, विश्वमा चर्चित छ।
विश्वले चिन्छ,
चर्चित छ।
हजुर।
त्यति मात्रै नभएर चर्चित त भयो भयो, अब त्यो फिल्म इन्डस्ट्री, कोरियन फिल्म इन्डस्ट्रीले कति रेभेन्यू जेनेरेट गर्छ इन्टरनेसनली, अरबौँ खरबौँ डलर चाहिँ
त्यसको ठुलो हिस्सा त सरकारलाई पनि जान्छ नि त होइन, जुन चाहिँ सरकारले लगानी गरेको छ त्यो त अहिले उठाइ नै रहेको छ,
जान्छ
उठाइरहेको
रहेको छ
अझै त्यो पनि बेसी नै अब सरकारलाई प्राप्त भइरहेको छ रेभेन्यू होइन।
हो नि। प्लस कोरियाले आफूलाई चिनाउन सक्यो नि, यो सिनेमा माध्यम, कला माध्यम आफूलाई विश्वभरि चिनाउन सक्यो।
हजुर, एकदम एकदम। हो हो
र यो त्यो एउटा दह्रो माध्यम पनि हो नि त, किनभने कला के भन्छ, के को यो आफ्नो समाजको दर्पण भने जस्तै, र हामीले एकअर्कालाई सहयोग चाहिँ गर्नु।
हो, पक्का पक्का दर्पण। हजुर हजुर।
गर्नुपर्छ,
एक समय चाहिँ यस्तो पनि अब भनिन्थ्यो कि हाम्रो मान्छेले बनाएको चलचित्र हामीले नहेरेर कसले हेरिदिने भन्ने पनि थियो।
कसले हेरिदिनु?
तर अब चाहिँ के पनि भइरहेको छ भने नि जोनज्यू, टेस्ट पनि परिवर्तन भइरहेको छ नि त, अब फ्लेभर चेन्ज भइरहेको छ।
हजुर हजुर, यस यस यस,
अब चाहिँ हाम्रो मान्छेले बनाएको चलचित्र हामीले हेरिदिनुपर्छ भन्ने मानसिकताबाट अब हटिसकेको छ है। तर के हो भनेदेखि एउटा अहिले हजुरले पनि प्रसङ्ग उठाउनु भयो, कोरियन फिल्म इन्डस्ट्रिज त्यसै त्यो जग्गामा पुगेको होइन, त्यसको अब ब्याकमा एउटा गभर्मेन्टले ठुलो भूमिका खेलेको थियो।
हजुर हजुर, होइन, त्यो ब्याकअप चाहिन्छ, त्यो पनि चाहिन्छ।
हजुर हजुर पक्का।
हजुर हजुर,
धमिलो पहाडलाई होइन यहाँसम्म ल्याउनु पर्दाखेरि स्थानीय निकायहरूबाट केही सहयोग सुझाव केहीहरू पाउनु भयो कि भएन तपाईँहरूले?
खासैमा त पाएनौँ हामीले है, तर जसलाई हामीले अप्रोच गऱ्यौँ दुई चारजना हामीले, उहाँहरूले केही मात्रामा आर्थिक यो चाहिँ गर्नुभयो सहयोग केही मात्रामा, त्यो पनि हाम्रो लागि ठुलो चिज हो।
हजुर। अच्छा। अच्छा।
त्यो अलिकति पैसा पनि हामीले सदुपयोग गरेर, किनभने हामीलाई साह्रै परिरहेको थियो है, जसले दिए उहाँहरूलाई हामी यो तपाईँको च्यानल मार्फत धन्यवाद पनि टक्राउन चाहन्छौँ।
हजुर।
तर खासैमा कुनै निकायहरूले चाहिँ हामीलाई त्यस्तो साथ सपोर्ट चाहिँ दिएन पनि, छैन पनि त त्यस्तो।
हजुर हजुर हजुर। अब सामान्य अन्य अब जस्तो राज्यहरूमा जस्तो सरकारहरूले कला, साहित्य, सङ्गीत क्षेत्रलाई अगाडि ठेल्नुको लागि जे जसो गरिरहेको छ, सायद हाम्रोतिर पनि त्यो अलिक हुनुपर्थ्यो कि होइन,
छैन, हुनुपर्छ हुनुपर्छ एकदम।
एकदमै
त्यो त हो नै। अर्को कुरा, अहिले जति पनि अब सिनेमा घरहरूमा धमिलो पहाड हेर्न आइरहेको छ त्यो एउटा सर्टेन एज ग्रुपको अब हामीले देखिरहेको छौँ दर्शकहरू होइन, तर ठुलो दर्शकहरू त्यहाँ बस्छन् कि जहाँ चाहिँ अब सिनेमा हेर्ने सुविधा नै प्राप्त छैन, अब गाडीको बाटो पनि धेरै लामो समय हिँडेर आउनुपर्ने, अब हल पुग्नु पनि धेरै टाढो समय पुग्नु पर्ने होइन, अब दिनै खर्च गरेर पुग्नुपर्ने, तर उहाँहरूको पनि चाहना छ कि हामीले पनि हेर्नु पाए त हुन्थ्यो भनेर।
हजुर, छैन छैन, लाग्छ लाग्छ। हजुर,
उहाँहरूको लागि केही व्यवस्था हुन्छ कि पछिबाट धमिलो पहाड देखाउने?
अहिले चाहिँ अब हामीले देख्छौँ गाडीमा गाडी गाडी धेरै टाढा टाढाबाट आइरहेको छ है।
हजुर।
किनभने अब जस्तै दार्जिलिङमा थिएटर छ है, र दार्जिलिङ एउटा सेन्टर भयो, अनि बिजनबारीबाट अब आउनु लगभग 2 घन्टा लाग्छ, फिल्म तपाईँको 2 घन्टा हेर्नु पऱ्यो होइन, फर्किनु पनि पर्ने हुन्छ है।
हजुर। हो।
र धेरै मात्रामा कम्ती मात्रामा चाहिँ टाढा टाढाबाट आइरहेको छ, जस्तै माने भन्ज्याङ भयो, बिजनबारी भयो होइन, यसरी तपाईँको तल सुकिया तल भयो, पोखरेबुङहरू भयो होइन, र यसरी आइरहनु भएको छ।
हजुर।
र अब पछिबाट हामीले यो फिल्म अब जति हामीले चलाउनु सक्छौँ है हलमा, त्यसपछि हामी सोच्नेछौँ भनेर चाहिँ हामी बात भइरहेको छ है।
अच्छा अच्छा।
किनभने हामीले त प्रत्येकले हेर्नुपर्छ गाउँ घर समाजदेखि लिएर होइन भन्ने चाहिँ हामीले राखेको छौँ। र पछिबाट अहिले चाहिँ हामीले थिएटरमै कति दिन चल्छ अब, किनभने यत्रो हाम्रो धेरै लगानी पनि लागेको छ होइन, र त्यसले गर्दा अब अलिक पछि चाहिँ हामी यो गाउँघर समाजमा पनि पुऱ्याउने चाहिँ हामीले सोच राखेको छौँ।
अच्छा। विगतमा अब जति पनि अब पहाडबाट फिल्महरू बनियो, धेरैवटा फिल्मको निर्माता निर्देशकसँग मैले कुराकानी गरेको छु।
हजुर,
उहाँहरूको विशेष एउटा दुखेसो के छ भनेदेखि फिल्म बनाउनु र खोलामा ढुङ्गा हान्नु चाहिँ एउटै एउटै हो भनेर भन्नुहुन्छ होइन।
एउटै एउटा भनिन्छ।
तर धेरैले अहिले बजारमा के भनिरहेका छन् भने धमिलो पहाडले चाहिँ पुरै पैसा कमायो पनि भनिरहेका छन्। के भन्नुहुन्छ यस कुरामा?
हजुर यस्तो हो, हुन चाहिँ अब मैले भनिहालेँ अघि नै, किनभने अब देख्दाखेरि यति बिना खचाखच भइरहेको हुन्छ, देखिरहेको छ है, र धेरैले फोन पनि आएको छ, अरे दामी हुँदैछ है कलेक्सन त, राम्रो उठिसक्यो होला भन्छ, तर होइन रहेछ एक्चुअली।
हजुर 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 अच्छा
किनभने यस्तो हुन्छ, यसमा पनि धेरै मलाई लाग्छ यसमा पनि राजनीतिकै हुँदो रहेछ भन्ने पनि बुझिँदैछ क्या, किनभने फिल्मभित्र पनि रहेछ त्यस्तो कुराहरू हुँदो रहेछ है।
हजुर
किनभने अब सुरुमा त हामीले फिल्म चल्ला कि नचल्ला भनेर थिएटरले पनि नदिएको हो नि त सुरुमा त, र अहिले अब 8वटा 10वटा सो दिइरहेछ है, तर अब सुरुमा तपाईँको एउटा पनि सो हामीले मुस्किलले पाएको होइन, त्यो चिजहरू छ है। र त्यसले गर्दाखेरि अब किनभने हामीले खचाखच चाहिँ कहाँ देख्दैछौँ त भन्ने कुरो आउँछ नि त होइन, किनभने खचाखच चाहिँ दार्जिलिङमा होइन अनि सिलगढीमा यति त हो, अलिक खचाखच भन्ने कालिम्पोङमा अलिअलि चल्दैछ अहिले होइन। र त्यसले गर्दाखेरि यति दुईवटा तिनवटा हलमा खचाखच भएर चाहिँ मलाई चाहिँ लाग्छ कि यो फिल्मले उ गर्छ भन्ने कुरो लाग्दैन, किनभने यस्तो खचाखच चाहिँ हाम्रो कमसेकम तपाईँको 100वटा 200वटा हलमा हुनुपर्छ तब मात्रै, नभए किनभने हाम्रो त यति त हो, दार्जिलिङ, सिलगढी, कालिम्पोङ, सिक्किम यति त हो होइन।
हो
अब अन्य देशहरूमा किनभने छरपष्ट भएर हाम्रो गोर्खाली दाजुभाइ नेपाली बस्नु भएको छ होइन, बेङ्गलोर भयो, एउटा जग्गामा त हुनुहुन्न त होइन।
हो
त्यसले गर्दाखेरि चाहिँ अब हामीले कोसिस चाहिँ गर्दैछौँ होइन, किनभने अन्य ठाउँ ठाउँ जग्गा जग्गा गएर पनि, किनभने हामीले अब लगानी लगाएको मार्फत हाम्रो मेहनत पनि छ यसमा होइन धेरै।
हो
त्यसले गर्दाखेरि अब जुन हिसाबले देख्नुहुन्छ तर त्यो चाहिँ हुँदैन एक्चुअली।
अच्छा, प्रमोसन चाहिँ अब मुख्य कुरा नै हो कुनै पनि आफ्नो होइन, आफ्नो सामान बाहिर बजारमा लिएर पुर्याउनु चाहिँ एउटा प्रमोसनको आवश्यकता पर्छ नै।
हजुर पर्छ पर्छ।
धमिलो पहाडले चाहिँ अब धेरै खर्च पनि गरेको हामीले सबैले देख्यौँ नै।
हजुर
यहाँहरूले अब मेहनत पनि गर्नुभयो, त्यसरी नै अब अलिकति अर्थ पनि खर्च गर्नुभयो। प्रमोसनको कारण पनि अलिकति हाइपमा आएको हो फिल्म, के भन्नुहुन्छ यहाँ?
ओहो, प्रमोसनको कारण पनि आएको हो, किनभने हाम्रो प्रमोसन तपाईँको 45-50 डेजको एउटा टाइम हामीले राखेको थियौँ है, किनभने एउटा फिल्म बनाएर मात्रै, किनभने यत्रो फिल्महरू बनिन्छ हामीलाई थाहा पनि हुँदैन नि त।
हो हो
अनि मैले चाहिँ यो चाहिँ एकदम मैले सोचेरै गरेको हो, किनभने फिल्म बनिन्छ एक हप्ता नलागिकन सकिन्छ पनि, थाहै त पाउँदैन।
हो हो
अनि मैले यो चिजहरू चाहिँ पहिल्यैदेखि मार्केटमा बुझ्दै थिएँ। म धेरैलाई क्वेसन गर्थेँ, यो फिल्म सुनेको हो भन्दा अँ सुनेको छुइनँ, यो फिल्म सुनेको सुनेको छुइनँ भन्थ्यो। अनि कसरी किन सुनेन, किन अहिले त यत्रो तपाईँको अब डिजिटल मार्केटिङ छ होइन, हामीले एउटा चिज हाल्यो भने कति हामीले गर्न सक्छ, धेरै चिजहरू छ नि त यसमा गर्नुपर्ने। तर यो चिजहरू मैले पहिल्यै स्टडी गरेर त्यसपछि चाहिँ प्रमोसन चाहिँ एकदम दह्रो गर्नुपर्छ, किन हामीले टाइम पनि राख्नुपर्छ, अत्तालेर हुँदैन, फिल्म बनायो ब्ल्याङ्गै देखायो हुँदैन, र प्रमोसन हामीले एउटा टाइम राख्नुपर्छ।
हजुर
र त्यो हिसाबले हामीले, किनभने हामीले बलिउड हलिउडको होइन, किनभने बलिउड हलिउडमा तपाईँको माथिबाट उनीहरूले करोडौँ खर्च गर्छ भइहाल्छ, किन हामी त एउटा सानो जग्गाबाट धेरै खर्च पनि गर्नु भएन, किन हामी त बाँचेर बचाएर काम गर्नुपर्ने हुन्छ होइन।
हो हो
अनि त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ प्रमोसन चाहिँ हाम्रो अब जति हाम्रो भाइ बहिनीहरू दाजुहरू जो पनि हुनुहुन्छ कन्टेन्ट क्रिएटरहरू, उहाँहरूको सपोर्ट अनि मिडिया होइन, र मिडियाको सपोर्टले गर्दा पनि आज चाहिँ हाम्रो प्रमोसन पनि एकदमै राम्रो भएर गयो है। र हामीले प्रत्येक ठाउँलाई लिएर गऱ्यौँ, जस्तै लोकललाई नै हामीले कलाकारलाई एउटा त्यो चिनाउने मौका पनि पायौँ होइन, किनकि हामीले धेरैले प्रश्नहरू सोधिबस्छ तपाईँहरूको कलाकार कहाँको हो, नेपालकै हो, एन्ड then कहाँ कहाँ सोधिरहन्छ। तर हामीले चाहिँ एउटै आर्टिस्ट मात्रै हामीले बक्स आर्टिस्ट सगत मल्ललाई ल्यायौँ, बाँकी हामीले हाम्रै क्षेत्रकै कलाकारलाई नै लिएको छौँ र हाम्रै क्षेत्रबाट हाम्रो सबै सिङ्गरदेखि लिएर होइन जति पनि हुनुहुन्छ हामी हाम्रै आफ्नै क्षेत्रमा गरेको नि त।
हो
त्यसले गर्दाखेरि चाहिँ अब सबैको सपोर्ट पनि हामीले अब चाहिँ यो सफल हुनु पऱ्यो भइरहेछ नि।
हो हजुर। धमिलो पहाडको कलाकारहरूलाई देखेर चाहिँ दर्शकहरूले के पनि भनिरहेका छन् भने अब चाहिँ हाम्रो क्षेत्रमा पनि कलाकारहरूको कमी छैन, ट्यालेन्टको कमी छैन, प्रतिभाको कमी छैन भनेर भनिरहेका छन्।
हजुर।
त्यो पनि एउटा प्लस पोइन्ट हो यहाँहरूको निम्ति। र अब जाँदा जाँदै छोटो छोटोमा यहाँहरू दुवैजनाले हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम। दर्शकहरू, अब अघि हामीले यहाँ कुरा गरे अनुसार अब 40 प्लसका त सबैजना आएर हेर्नुहुँदैछ, सपोर्ट दिनुहुँदैछ। अब म भन्न चाहन्छु विशेष हाम्रो युवावर्गलाई, टिनेजर्सहरूलाई, कोरियन फिल्म त म पनि हेर्छु, कोरियन ड्रामा म पनि हेर्छु, सायद तपाईँभन्दा बेसी हेर्छु होला, तर यो जुन चाहिँ फिल्म धमिलो पहाड बनिएको छ है, सबैजना आएर हेर्नुपर्छ। तपाईँहरू, म तपाईँले आउनुहोस् हेरिदिनुहोस् भन्दा हेर्नुपर्छ। आफ्नो इतिहास बिर्सिनु हुँदैन भन्ने चिज यो बहुत अर्थपूर्ण चिज हो है। किनभने यो जुन चाहिँ त्यो समयमा आधारित गरेर यो बनाएको चलचित्र छ, यो हाम्रो एउटा इतिहासको पाटो हो। तपाईँ हामी मिलेर लडेर यसलाई कुनै दिन हाम्रो स्कुलको सिलेबसमा पनि हामीले हाल्न सक्नुपर्छ र नजर अन्दाज नगरिदिनुहोस् है युवा भाइ बहिनीहरू, टिनेजर्सहरू।
है। अन्त तपाईँको साथ सपोर्टको पनि हामीलाई जरुरत पर्छ। अनि मातापिता वर्गलाई, बाजे बोजू वर्गलाई म यो निवेदन गर्न चाहन्छु, घरमा भएका सबै ससाना है छोराछोरी बालबालिकाहरूलाई पनि हाम्रो इतिहासको बारेमा भनिदिनुहोस् है। भनिसक्नु भएको होला, अझै राम्रोसित भनिदिनुहोस्। अनि तपाईँहरूले एन्करेज गरेर एकपल्ट गएर हेर आफ्नो इतिहासलाई बुझ्नु, त्यो अनुसार इतिहासलाई नबुझेसम्म हामीले आफ्नो भविष्य कहिले पनि बनाउन सक्दैनौँ भन्ने कुरा हजुरले बुझाइदिनुहोस्। अनि हजुरहरूको जुन चाहिँ साथ सपोर्ट माया पाइरहेको छौँ, त्यसको निम्ति हामी एकदम हृदयको अन्तरबाट तपाईँलाई हामी धन्यवाद टक्राउन चाहन्छौँ। अब कहिलेसम्म हाम्रो फिल्म चल्छ, हजुरहरूको साथ सपोर्टको जरुरत हामीलाई परि नै रहन्छ।
हजुर, तपाईँको यस्तो हो, हुन त अहिलेसम्म हजुरले सबले साथ सपोर्ट दिइ नै राख्नु भएको छ है, र जति पनि हेर्नुभएको छ र उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु है। र जतिजनाले हेर्नु भएको छैन उहाँहरूले पनि एकपल्ट गएर हेरिदिनुहोस् है, किनभने यो हाम्रो सबैको कथा हो है। र सायद फेरि फेरि धमिलो पहाड बनाउने पार्ट 2 भन्नु हुँदैछ धेरै दर्शकहरूले, र तपाईँहरूको साथ र सपोर्ट मिल्यो भने हामी अवश्य धमिलो पार्ट 2 पनि ल्याउनेछौँ है। र यति भन्दै हजुरहरू सबैलाई नै यहाँबाट दुई हात जोडी र हजुरहरूले एकदमै गएर हेरिदिनुहोस् भन्न चाहन्छु र हजुरलाई पनि एकदमै धन्यवाद छ है।
हजुर।